जनता र राजा मिलेर देशलाई परलोकतन्त्रबाट मुक्त गर्नुपर्छ भन्ने सन्देश छ यहाँ। अब केपी ओलीको शुभकामना भनेको सन्देशसँग तुलना गरेर हेर्नुहोस् त के छ।
फागुन 7 भन्दा केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले दाङको एउटा सभालाई सम्बोधन गर्ने क्रममा 2060 साल पुस 18 गतिको राति पूर्व राजा ज्ञानेन्द्र शाह र प्रचण्डका बीचमा गोप्य सम्झौता भएको थियो।
हो। हो।
त्यो गोप्य सम्झौता अनुसार मुलुकको प्रशासनिक राजनीति अथवा प्रधानमन्त्री पुष्पकमल दाहाल आफू हुने र राज संस्थाको बागडोर ज्ञानेन्द्र शाहले सञ्चालन गर्ने भन्ने थियो भनेर खुलासा गरिदिनु भयो। त्यसको केही दिनपछि अर्थात् फागुन 7 मा पूर्व राजा ज्ञानेन्द्र शाहले फेरि म राजगद्दीमा आउँदैछु भन्ने सङ्केत प्रश्न रूपमा दिनुभयो। यसको तात्पर्य के हो? मैले अघिदेखि तपाईँलाई कहाँ लान खोजिराखेको छु भने नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी र पूर्व राजा ज्ञानेन्द्र शाह मिली भगतमै कहीँ कतै यी कामहरू गरिँदै त छैन। काङ्ग्रेस, एमाले र माओवादीका बीचमा पनि राज संस्थाको आवश्यकताको चर्चा घनीभूत हुन थालिराखेको छ। दलहरूले आफै राजा चाहियो भन्न गाह्रो हुने भएका कारणले एक अर्कालाई हिलो छ्यापाछाप गरे जस्तो गरिकन र कतै पूर्व राजालाई अगाडि सारेका त छैनन्। यो शङ्का कतिको गर्न सकिएला?
शङ्का गर्न मिल्दैन, अनुमान गर्न मिल्छ। शङ्का नराम्रो काममा हुन्छ, अनुमान राम्रो काममा हुन्छ।
यो राम्रो काम हो, राम्रो काम हो।
हो, कसैले मलाई हेरेर तपाईँ चोर चोर जस्तो लाग्यो भन्यो भने शङ्का हो। शङ्का गलत काम गरेको हो कि भन्नेमा हुन्छ भने हुनै पर्ने काम सही काममा अनुमान गर्ने हो।
यो अनुमान जायज होला किन होला?
हो, अब अघि कति राम्रोसँग यहाँले प्रश्नभित्रै उत्तर छ कि कतै दलहरूले आफै त यो गर्न खोजिरहेका छैनन्। यसैले यो अनुमानका सन्दर्भमा तथ्यले के देखाउँछ भने विदेशबाट ल्याएको ऋणले अहिले कर्मचारीलाई तलब खुवाउनु परेको छ र यो विदेशबाट ल्याएको ऋणले तलब खुवाउन अब 3 महिनाभन्दा बढी सकिँदैन।